अमूल्य भनाइहरू राख्न त्रियुगा नगर खेलकुद समितिका अध्यक्ष एवं अन्डर 20 वुमेन्स नेसनल टिमका असिस्टेन्ट कोच एवं उदयपुर जिल्ला फुटबल टिमका कोच श्री किरण कार्कीज्यूलाई यस मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। स्कलर्स फुटबल एकाडेमीको आजको यो औपचारिक उद्घाटन समारोहको सभा अध्यक्षता ग्रहण गरिरहनुहुने सभाध्यक्ष मेरो अनन्य मित्र भाइ संस्थापक यस एकाडेमीका संस्थापक बाबुराम कार्कीज्यू, त्यस्तै गरी यस ड्यासमा आसीन अन्य समय एकदमै अभाव छ, लब्ध प्रतिष्ठित व्यक्तित्वज्यूहरू, खेलकुदकर्मीज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षा निकायका आदरणीय व्यक्तित्वज्यूहरू र त्यसै गरी यस मैदानमा मेरो यस मञ्चको अगाडि उपस्थित सम्पूर्ण खेलाडी भाइ बहिनीहरू र उहाँको अभिभावकज्यूहरूमा एकमुष्ट रूपमा मैले नमस्कार भन्न चाहेँ। स्वीकार्नुहोस् न्यानो नमस्कार। म त्रियुगा नगर युवा तथा खेलकुद विकास समितिको अध्यक्ष एवं नेपाल महिला टिम अन्डर 20 अन्तर्गत एसिस्टेन्ट कोचको रूपमा काम गरिसकेको व्यक्तित्वको तर्फबाट देशको फुटबलको अवस्थाको बारेमा सबै अहिले जानकार नै हुनुहुन्छ। अखिल नेपाल फुटबल सङ्घ एन्फा फिफाद्वारा अहिले निलम्बनमा रहेको छ। तथापि यो निलम्बनलाई हामीले क्षणिक निलम्बनको रूपमा लिनुपर्छ भन्ने मैले यहाँ अनुमान गरेको छु, मलाई लागेको छ। यो निलम्बन चाँडोभन्दा चाँडो फुकुवा हुन्छ, फुकुवा हुनुपर्नेछ भन्ने पनि हामीले आशा गरेका छौँ। यहाँ उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, पक्कै पनि उदयपुर जिल्ला पनि खेलकुद क्षेत्रको एउटा उर्वर भूमि हो भनेर मैले मानेको छु। उदयपुर जिल्लाबाट करिब करिब ए डिभिजन पुरुषतर्फ खेलाडीहरू करिब 7 जना खेलाडीले ए डिभिजनमा प्रतिनिधित्व गरिरहेका छन् भने महिला खेलाडीको तर्फ उमेर समूह अन्तर्गत विभिन्न गरेर चाहिँ करिब राष्ट्रिय खेलाडीमै पनि सम्मिलित हुनुहुन्छ हाम्रो उदयपुर जिल्लाको। र आज म खुसीको साथ यो भन्न यहाँ एकदमै गर्वित महसुस गरिरहेको छु कि यो स्कलर्स फुटबल एकाडेमी उदयपुर जिल्लाको मेरो विचारमा सम्भवतः तेस्रो एकाडेमी जसले चाहिँ अब यो व्यावसायिक रूपमा आफ्नो कार्यक्रम अगाडि यहाँ बढाउन लागिरहेको छ। यसको संस्थापक, फाउन्डर लगायत सम्पूर्ण टिमलाई पुनः हार्दिक बधाई दिन चाहन्छु। र खेलाडी साथीहरू, मेरो अगाडि उभिरहनुभएका खेलाडी साथीहरू, एकतर्फ मैले देखिरहेको छु कटारी टाइगर फुटबल क्लबका पनि फाउन्डर मेरो भाइ रोहन जोशी, उसको मेहनतको लागि सदैव मैले साथ दिनेछु भने एकतर्फ हाम्रो उदयपुर गढीका खेलाडीहरू हुनुहुन्छ। पक्कै पनि तपाईँहरू आज यो एक ऐतिहासिक क्षणमा हुनुहुन्छ। यो एकाडेमीको लक्ष्य भनेको पक्कै पनि यहाँबाट चाहिँ उत्कृष्ट खेलाडीहरू उत्पादन गर्दै जिल्ला पठाउँदै जिल्लाबाट प्रदेश हुँदै राष्ट्रिय स्तरको खेलाडी उत्पादन गर्ने यस एकाडेमीको लक्ष्य हुनुपर्दछ र त्यो लक्ष्य प्राप्तिको निम्ति म हार्दिक शुभकामना दिन चाहन्छु। आज विश्वका चर्चित खेलाडीहरू लियोनल मेसीको कुरा गरौँ या क्रिस्टियानो रोनाल्डोको कुरा गरौँ, उनीहरू एकैचोटि आएर चाहिँ वर्ल्ड क्लास फुटबलर बनेका होइनन्। उनीहरू पनि यसरी नै सानो हुँदाखेरि करिब 13 वर्षको उमेर हुँदाखेरि लियोनल मेसी बार्सिलोनाबाट आफ्नो एकाडेमिक क्यारियर स्टार्ट गरेको थियो भने त्यस्तै गरी रोनाल्डो पनि पोर्चुगलको कुनै एउटा क्लबबाट चाहिँ आफ्नो क्यारियर स्टार्ट गरेको थियो। फुटबल वास्तवमै शारीरिक, मानसिक र सामाजिक विकासको एउटा उद्यम थलोको रूपमा हामीले फुटबललाई लिने गरेका छौँ। र आज जति पनि यस एकाडेमीको सदस्यको रूपमा आज जति पनि प्रवेश गर्दै हुनुहुन्छ खेलाडीको रूपमा सम्पूर्णलाई हार्दिक बधाई भन्न चाहन्छु। र अलिकति खड्केको कुरा, यस एकाडेमीमा महिला खेलाडीहरू पनि चाहिँ आउनुभएको भए अझै सुनमा सुगन्ध हुन थियो भन्ने हामीले महसुस गरेको छौँ। यता कटारी टाइगरपट्टि एकजना महिला खेलाडी देखे जस्तो लाग्छ। यो एकदमै राम्रो सुरुवात भने पक्कै हो। नेपाल विश्वकपमा किन छैन भन्ने विषय गौण विषय होइन। केपाडे भाडे जो 1.5 लाख मात्र जनसङ्ख्या भएको देश आज विश्वकपमा विश्वकप विजेता टिम स्पेनलाई बराबरीमा रोक्न सक्ने सामर्थ्य राख्छ भने हामी नेपाली पनि विश्वकप भोलि पुग्न सक्ने सामर्थ्य राख्दछौँ। हामीमा केही जेनेटिक डिफेक्टहरू केही छैन। हामी नेपाली मूलका केही खेलाडीहरू अहिले पनि इङ्ग्लिस प्रिमियर क्लब आर्सनलमा अहिले भर्खरै भर्खरै अन्डर 20 हुँदै समीप समथिङ राई व्यक्तित्व हुनुहुन्छ। उहाँ नेपाली नेपाल जेनबाट नै उहाँ नेपाल अर्ग्यान मतलब नेपाली मूलका हुनुहुन्छ, उहाँ त्यहाँ पुग्न सक्नुभएको छ। त्यस्तै गरी महिलातर्फ अस्मिता आले टोटनह्याम हटस्परमा अनुबन्ध हुनुहुन्छ भने हामी अन्य खेलाडी नै भोलि त्यो विश्व स्तरको बजारमा हामी पुग्न सक्षम छौँ। तर त्यसको निम्ति पक्कै पनि अनुशासन चाहिन्छ, लगनशील चाहिन्छ, मेहनत चाहिन्छ। बिना अनुशासन भने चाहिँ फुटबलमा अगाडि बढ्न सकिँदैन। र यस एकाडेमीमा अनुबन्ध हुन आउनुहुने सम्पूर्ण खेलाडीहरूलाई उज्जवल भविष्यको कामना गर्दछु। र आज यहाँ मैत्रीपूर्ण खेल पनि रहेको छ। मैत्रीपूर्ण खेल चाहिँ को निम्ति दुवै टिमलाई जितको शुभकामना। खेल्नुहुन्छ भने जित्ने गरी नै खेल्नुपर्ने हुन्छ, तर जित्ने गरी खेल्दै गर्दाखेरि अनुशासनलाई चाहिँ छोड्नु हुँदैन। स्पोर्ट्सम्यानसिप बिहेभियर तपाईँले राख्नुपर्ने हुन्छ। यति भन्दै अब फेरि पनि यहाँ स्थानीय सरकारको प्रतिनिधित्व गरिरहनु भएको छ मेरो विचारमा यसका युवा तथा खेलकुद विकास समितिका अध्यक्ष मेरो मित्र मोहन मगरज्यूले। अब भने स्थानीय स्तरबाट नै चाहिँ खेलकुदलाई पहल गरेको खण्डमा चाहिँ मात्र केही सफल होला जस्तो लाग्छ। अन्यथा खालि एन्फालाई मात्र गाली गरेर अनि अरू स्थानीय सरकार, वडा सरकारदेखि लिएर माथिल्लो सरकारहरूले चाहिँ आँखा मात्र हेरेर बस्ने हो भने चाहिँ पक्कै पनि हुँदैन। सबै हातेमालो गरेर एकजुट भएर नै चाहिँ अगाडि बढ्नुपर्छ भन्दै पुनः यो स्कलर्स फुटबल एकाडेमी भोलि राष्ट्रकै एउटा गौरवको एकाडेमी होस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। जय खेलकुद।
धन्यवाद सर। सरले आफ्ना अमूल्य भनाइहरू राखेर हामीबाट बिदा भइसक्नु भएको छ। यसै गरी अब पालो मन्तव्यकै रहेको छ। छोटो मन्तव्यको लागि नेकपा एमाले कोशी प्रदेश कमिटी सचिवालयका सदस्य समादरणीय गोपाल खत्रीज्यूलाई आफ्ना भनाइहरू प्रस्तुत गरिदिनु हुन यस मञ्चमा आमन्त्रण गर्छु। कृपया जोरदार तालीले उहाँलाई मञ्चमा स्वागत गर्नुहोला।
वास्तवमा मलाई पनि अलि अनौठो अनौठो लागेको छ। निकै अगाडि नै यस्तो एक्सपोर्ट सम्बन्धी, गेम सम्बन्धी एउटा पालिकाले नेतृत्व गरेर धेरैवटा एकाडेमी निर्माण गर्न सकिन्थ्यो र सक्नु पर्थ्यो। नगरेकोमा दुःख व्यक्त गर्नुभन्दा अर्को हामीसँग कुनै बाटो छैन। ढिलै भए पनि स्थानीय भाइहरूको, भतिजाहरूको प्रयत्नमा यो एकाडेमी चाहिँ निर्माण गरेर अगाडि बढ्ने जुन प्रयत्न गर्नुभएको छ, यो प्रयत्न गर्नेलाई नै म विशेष धन्यवाद दिन चाहन्छु। आजका यस कार्यक्रमका अध्यक्षज्यू, उपस्थित मञ्चमा आसीन प्रबुद्ध वर्ग, अतिथिगण, सबैलाई मेरो तर्फबाट अभिवादन र नमस्कार। अब विशेष गरी खेलाडी भाइहरू जो राष्ट्रिय गहना हुन सक्ने क्षमता राख्नुहुन्छ, अघि नै मित्रले भनिसक्नु भएको छ, वर्ल्ड कपको परिस्थिति पनि बताइसक्नु भएको छ। तर हामीसँग एउटा अहिलेसम्म रहेको समस्या के छ भने यहाँ भाइ बहिनीहरू फुटबल खेल्नुहुन्छ, आफ्नै जोस जाँगरले खेल्नुहुन्छ। पालिकाले कहिलेकाहीँ एकपल्ट टुर्नामेन्ट गराउँछ जम्मा जम्मी, त्यसपछिदेखि एउटा कोच पनि बोलाउँदैन, कसैले सिकाउँदैन पनि। बिचरा आफू आफ्नो खुसीले टाला हिर्काएको भरमा यतिको खेलेकोमा भाइहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। वास्तवमा स्थानीय तहले गर्न लाग्दाखेरि चाहिँ के सक्नु पर्थ्यो भने उमेरको, जसरी अहिले इन्टरनेसनल गेममा, राष्ट्रिय गेमहरूमा चाहिँ उमेरको क्यारियर राखेर उमेरको आधारमा विभिन्न चाहिँ टिम विभाजन गरेर सिकाइन्छ। कम्तीमा एउटा प्रशिक्षकलाई लामो समयसम्म गेम सिकाउनका निम्ति प्रशिक्षकको रूपमा राखिदिने हो भने, अरू धेरै खर्च कटौती गरेर पनि प्रशिक्षक राखिदिने हो भने खेलको चाहिँ अलि धेरै प्रगति हुन्छ है। त्यस कारणले मेरो के आग्रह छ भने, मैले उदयपुर गढीको जनप्रतिनिधिहरू त हुनुहुन्न, तर जनप्रतिनिधिद्वारा निर्मित संस्था खेलकुद विकास समितिको अध्यक्ष भएको नाताले मैले मोहन भाइलाई के भन्न चाहेँ भने, यो एउटा फुटबल मात्रै होइन, यो देशलाई चिनाउनका निम्ति फुटबलले पनि चिनाउँछ, भलिबलले चिनाउँछ, एथलेटिक्सले चिनाउँछ, जुडोले चिनाउँछ, बक्सिङले चिनाउँछ, अनि त्यो सँगै शैक्षिक क्षेत्रले चिनाउँछ। हरेक क्षेत्रहरू छन्, त्यो चाहिँ स्थानीय तहले त्यसलाई होल्ड गर्नु पर्थ्यो। हरेक त्यसका विभागहरू बनाएर कम्तीमा एउटा एउटा मान्छेलाई त्यो खेलको बारेमा, ह्यान्डबल अहिले हेर्नुहोस् त कति राम्रो छ, क्रिकेटको कुरा गर्नुहुन्छ भने योभन्दा अझ चाहिँ नै क्रेज अगाडि बढेर गएको छ। खोइ हामीले गरेको स्थानीय तहको त छ कि छैन, यो खेलाडीहरूले त स्थानीय तह छ कि छैन थाहा छैन यो भाइहरूलाई बिचरा। एक दिन जम्मा जम्मी वर्षमा 4-5 दिन चाहिँ एउटा टुर्नामेन्ट गराउने, त्यसपछि स्थानीय तहको जिम्मेवारी सकियो। त्यो पनि बिचरा स्थानीय तहले मात्रै खेप्दैन, ओ ब्याङ्कलाई, के जाति संस्थालाई, अर्कालाई अर्कालाई झोरेर यो मोहन भाइहरूले गेम गराएको देख्छु। अर्को डोनर खोज्नु परेको छ। यो लाज मर्नु अवस्था हो। सायद आगामी दिनमा म मोहनलाई खेलकुद विकास समितिको अध्यक्ष भएको नाताले के भन्छु भने खेलको क्षेत्रमा सबै मान्छेहरूलाई, सबै सरकारवालाहरूलाई जसले खेलको बारेमा चासो राख्छ र हिजो खेले भोलि खेलका लागि खेल्न तयारी भएका छन् ती खालका मान्छेहरूलाई राखेर एउटा सामान्यतया छलफल गरौँ र कुन कुन विधामा तत्काललाई हामी अगाडि काम गर्न सक्छौँ, कसलाई के के सहयोग माग्नुपर्छ, यस्ता कुरामा हारगुहार पनि गर्नुपर्छ। स्थानीय तहले के बेहोर्ने, बाँकी चाहिँ कुनै डोनर खोज्नुपर्छ भने हामी पनि लाग्छौँ। खोजेर स्थानीय तहलाई तहको नेतृत्वमा सबै विधालाई अगाडि बढाउने गरी खेलकुद विकास समितिले काम गर्नुपर्छ। एउटा फुटबल मात्रै अगाडि बढेर सर्वाङ्गीण विकास हुन सक्दैन, स्थानीय तहको विकास हुन सक्दैन। तपाईँलाई एउटा विद्यालयमा विद्यार्थीहरू पढ्छन्, मैले त आफै हिजो अध्यक्ष हुँदा एउटा अनुभव गरेको छु, प्र्याक्टिस गरेको छु। खेल्ने चिज विद्यालयमा नहुँदा 50% विद्यार्थीहरू चाहिँ समयमै घर भाग्ने, टिफिन टाइम पछि विद्यार्थी आदि पनि नबस्ने कक्षा कोठामा। तर जब खेल्ने फुटबलको सामग्री ल्याइयो, अर्को चाहिँ भलिबलका सामग्री ल्याइए, अर्का अर्का क्रिकेटका सामग्री ल्याइए, अर्का चेसका क्यारम बोर्डका सामग्री ल्याइए, पढ्ने विद्यार्थी पढिरहेको छ, खेल्ने विद्यार्थी खेलिरहेको छ र खेलको विधाबाट पनि उसले आफूलाई प्रगति गरिरहेको छ क्या। त्यस कारणले अब राष्ट्रिय इस्यु पनि के बन्नुपर्छ भने जोसँग जे क्षमता छ त्यसलाई स्थापित गरेर अगाडि जाने गरी हाम्रो शैक्षिक नीति पनि बनाउनुपर्छ, खेलकुद नीति पनि बनाउनुपर्छ। एउटा फुटबललाई भेटेपछि फुटबल मात्रै खेलाएको खेलाएकै गर्ने, अनि भलिबल खेल्नेले भलिबलका कुरा गर्दै नगर्ने, फुटबल खेल्नेले अर्को चाहिँ को कुरै नगर्ने होइन। हरेक भाइ बहिनीहरूसँग विभिन्न विधाको क्षमता हुन सक्छ र सबै विधालाई उजागर गर्ने गरी नेतृत्वदायी भूमिका निर्वाह गरेर खेलकुद विकास समिति र उदयपुर गढीले सबै क्षेत्रको यस्तै फुटबलले एकाडेमी बनाए जस्तै सबै एकाडेमीहरू निर्माण गरेर अगाडि बढौँ। त्यसमा हाम्रो तर्फबाट, मेरो तर्फबाट व्यक्तिगत रूपमा तपाईँहरूलाई गर्नुपर्ने साथ सहयोग निरन्तर कायम रहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आजको यो कार्यक्रममा मलाई जुन दुई शब्द राख्ने अवसर दिनुभयो, आयोजकलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र अर्को कुरा चाहिँ यो मैत्रीपूर्ण खेल दुईटा पक्षको बीचमा छ। म भाइ बहिनीहरूलाई भन्छु, खेलले चारवटा कुरालाई सधैँ उजागर गर्छ। पहिलो कुरा स्वस्थ, दोस्रो कुरा अनुशासन। अनुशासन चाहिँ खेलाडीको बीचमा भएन भने भाइ बहिनीहरूले देख्नु भएको छ नि, ठुल्ठुलो गेमहरू पनि अनुशासन उल्लङ्घन गर्ने खेलाडीले कति वर्षसम्म गेमबाट चाहिँ निष्कासन भएर फुटबल खेल्न नपाएको वा अरू कुनै पनि गेम खेल्न नपाएको अवस्था छ। त्यस कारणले यो कुरालाई ध्यानमा राखेर तपाईँहरूले गेम खेल्नुहुन्छ र भविष्यको उदयपुरको उज्जवल नक्षत्र आफूलाई साबित गर्नुहुनेछ भन्ने विश्वास राख्दै यहाँहरूलाई धेरै धेरै धन्यवादका साथ मेरो भनाइ यहीँ अन्त्य गर्दछु। नमस्ते।
धन्यवाद समादरणीय काका, आफ्नो अमूल्य भनाइ यहाँले राखेर गइसक्नु भएको छ। अब भने फुटबल किकअफ र यस कार्यक्रमको मुख्य आकर्षणको रूपमा रहेको खेलतर्फै अगाडि बढ्न चाहन्छु। शब्दले सपना देखाउँछ तर खेलले त्यसलाई जीवन दिन्छ। त्यसैले आजको उद्घाटन समारोहलाई थप जीवन्त बनाउँदै अबको मैत्रीपूर्ण फुटबल प्रतियोगिताको शुभारम्भ हुँदैछ। तसर्थ सम्पूर्ण खेलाडीहरूलाई मैदानभित्रै प्रवेश गरी खेल आरम्भ गर्न हार्दिक अनुरोध गर्दछु। यसैसाथ यस गौरवमय क्षणमा सरिक हुन मञ्चका आसीन सम्पूर्ण विशिष्ट व्यक्तिहरूलाई फोटो सेसन समारोह साथै खेल उद्घाटन समारोहमा सरिक हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यो फोटो
यो चाहिँ चाँडो चाँडो भएकोले अन्य सामग्री के हामी सहयोग एकअर्कालाई सहयोग गर्दै गर्ने।
खिच्ने हाल्दा पनि अलिक भद्र खालको टिमवर्क। ल ल ल ल, जित्ने गरी खेल्नु है।
गेम खेल्दा जहिले पनि जित्ने गरी खेल्ने हो, हार्ने गरी कसैले पनि खेल्ने।
उच्च आत्मबलका साथ खेल्ने, जित्नका लागि खेल्ने, जित्नका लागि खेल्ने है।
जोसका साथ है, जोसको साथसाथै होस पनि गर्ने।
ठिक छ। लामो मान्छे उफ्राइनै डेन्जर हो। ल पटारी भाइहरू होइन त, ल ल ठिक छ। एकदम बाहिरबाट आएर त झन् राम्रोसँगले दिने, कस्तो राम्रो खेलाडीहरू, कति अनुशासित, कति राम्रो गेम खेलेको, जितेर गए। जित्नुपर्ने टिमले जितो भन्ने होस् है।
ल एकजना सानो सानो बहिनी पनि रहेछन्, प्लेयरलाई पनि अघि हेरिरहेको थिएँ।
आजको खेल यतिखेर स्कलर्स फुटबल एकेडेमी र कटारी टाइगर क्लब दुई बीच हुँदैछ र यतिखेर कटारी टाइगर क्लबले बल ओ ला गोल गोल भयो, गोल गोल। कटारी टाइगर क्लबले एक गोल प्राप्त गरेको छ। र फेरि जोस जाँगर साथ स्कलर फुटबल एकेडेमी जोस जाँगर साथ खेल्दैछ टाइगर क्लब्सले। स्कलर्स फुटबल सिप स्कलर्स फुटबल एकाडेमीले यतिखेर चाहिँ ह्यान्ड भएपछि प्रहार गर्न खोजिरहेको छ। सिधै हातमा।
गरिमामय अवसरमा यहाँहरूको अमूल्य उपस्थितिप्रति कृतज्ञता व्यक्त गर्दै सम्मान र सम्झनाको प्रतीक स्वरूप मायाको चिनो अर्पण गर्ने कार्यक्रम रहेको छ। तसर्थ आदरणीय सभाध्यक्षज्यूलाई समादरणीय किरण कार्कीज्यू, नवराज मगर, नेपाल टार प्रहरी बिटका असै साहब शिव श्रेष्ठज्यू, रोहन जोशीज्यू, श्याम भुजेलज्यूलाई चाहिँ मायाको चिनो प्रदान गरी दिनुहुन चाहिँ सभाध्यक्ष महोदयलाई चाहिँ आग्रह गर्न चाहेँ मैले। आदरणीय नवराज मगरज्यू, शिव श्रेष्ठज्यू आइसक्नु भएको छ। त्यसै गरी मायाको चिनो लिन आउँदै हुनुहुन्छ आदरणीय स्थानीय पत्रकार श्याम भुजेलज्यू।
एउटा चाहिँ मिलाउँ। धेरै धन्यवाद।
धन्यवाद।
सम्पूर्णमा धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम घडीमा छौँ। गरिमामय समारोहलाई आजको यस समारोहका सम्पूर्ण निर्धारित कार्यक्रमहरू सफलतापूर्वक सम्पन्न भएको छ। तपाईहरू सबैलाई धन्यवाद।
यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू र अन्य अतिथिज्यूहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँ उपस्थित भएर सर्वप्रथम चाहिँ मैले कटारी टाइगर्स फुटबल एकेडेमी फुटबल क्लबलाई र कोच रोहन जोशी र व्यवस्थापन टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि आजको हाम्रो यो ऐतिहासिक एउटा उद्घाटन समारोहमा आफ्नो टिम लिएर आइदिनु भयो र जित हासिल गर्नुभएकोमा तपाईँहरूलाई बधाई पनि छ भन्न चाहन्छु। त्यसका साथै स्कलर्स फुटबल एकाडेमीलाई विगत 3-4 महिनादेखि म्यानेज गर्दै आउनुभएका कोच दिलीप राई भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यहाँबाट सम्झिन चाहन्छु। र आज उपस्थित सम्पूर्ण खेलाडी भाइहरूलाई पनि राम्रो खेल्नुभयो, अब भविष्यमा अझै धेरै खेल्न बाँकी छ भन्ने कुरा पनि सम्झाउन चाहन्छु। एकदमै धेरै ढिला भएकोले मैले धेरै केही भन्दिनँ, भन्नुपर्ने कुराहरू धेरै छ। भन्नुपर्ने कुरा धेरै भन्दा पनि अब फुटबलमा, खेलकुदमा र शिक्षामा गर्नुपर्ने काम धेरै छ। यहाँ उपस्थित हुनुभएका युवा साथीभाइहरूलाई चाहिँ शिक्षा तथा खेलकुदका कुरामा कहिले पनि कम्प्रोमाइज नगर्नु, पढ्ने कुरा पनि राम्रोसँग अघि बढाउनु र साथसाथै खेलकुदलाई पनि लिएर जानु। खेलकुद रमाइलोको लागि मात्रै भन्दा पनि व्यावसायिक रूपले सोच बनाएर खेल्नुभयो भने त्यसले पारस्परिक रूपमा, चौतर्फी रूपमा अन्य कुराहरूलाई पनि सँगै अगाडि लिएर जान्छ। र यो विषयहरूमा अब बोल्ने भन्दा धेरै काम गरेर नतिजा दिनलाई म तयार रहेको कुरा चाहिँ उदयपुरगढी गाउँपालिकाका सम्पूर्ण स्थानीय बासिन्दाहरूलाई, जनसमुदायलाई पनि जानकारी गराउन चाहन्छु। आज यो ऐतिहासिक नै क्षण हो भन्नुपर्छ, किनभने स्कलर्स फुटबल एकेडेमी चाहिँ आज स्थापना भएर अर्को वर्ष अर्को महिना यो बन्द हुने एकाडेमी होइन। मैले उदयपुर यो एकाडेमी स्थापना गर्दै गर्दा यसको सम्पूर्ण कामहरू राजधानीबाट नै हुन्छ, किनकि मसँग सबै स्रोत साधनहरू हुने भनेको काठमाडौँमा नै हो। तर एउटा भावना चाहिँ कस्तो सिर्जना भयो भने मैले फुटबलको लगभग सम्पूर्ण नलेज, एउटा ज्ञान चाहिँ, एउटा आधारभूत शिक्षा यही ग्राउन्डबाट पाएको र मेरा अग्रजहरू गोविन्द बस्नेत, प्रबल कार्की, नवराज मामा, उहाँहरूलाई खेलेर, उहाँहरूले खेलेको देखेर सिकेको र आफूलाई पनि त्यही प्लेटफर्ममा उहाँहरूले चाहिँ ग्रुम गर्नुभएकोले मैले यो ठाउँलाई जस्तो एकाडेमी स्थापना गर्दै गर्दाखेरि चाहिँ मैले उदयपुर गढी गाउँपालिका नै रोजेँ, नेपालटार नै रोजेँ। सो यो ठाउँको युवा प्रतिभाहरूलाई यसरी एउटा मनोरञ्जनको लागि मात्रै नभएर व्यावसायिक रूपमा भोलिको दिनमा लामो यात्रा तय गराउनको लागि यो एकाडेमी स्थापना गरेका छौँ हामीले भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। र हिजोको दिनमा फुटबल खेल्ने भाइ बहिनीहरूलाई अन्यल हुन्थ्यो भने अबको दिनमा चाहिँ फुटबल खेल्ने भाइहरूले चाहिँ अन्यल भएर खेल्नु पर्दैन। उदयपुर गढी गाउँपालिकाभित्र नेपालटारको आसपासमा पर्ने यस क्षेत्रका फुटबल खेल्न रुचि भएका सम्पूर्ण भाइ बहिनीहरूलाई एकाडेमीमा आएर ट्रेनिङ लिएर व्यावसायिकता सोचेर फुटबल खेल्नुहोला। तपाईँलाई धेरै शुभकामना छ। तपाईँहरूको लागि हामीले धेरै मिहिनेत गर्ने अठोट लिएका छौँ र यसको लागि सम्पूर्ण उदयपुर गढी वासी, यो गाउँपालिकावासी सम्पूर्ण एकजुट हुनलाई र सबैजनाले सहकार्य गर्न पनि त्यतिकै महत्त्वपूर्ण रहेको कुरा जानकारी गराउन चाहन्छु। र मैले धेरै कुराहरू राखिनँ, आउँदा दिनमा फेरि हाम्रो भेट हुने नै छ। यस्ता प्रतियोगिताहरू हामी आयोजना गर्नेछौँ। त्यसका साथै अन्य कुराहरूमा पनि स्कलर्स फुटबल एकेडेमी र स्कलर्स फाउन्डेसनले चाहिँ आफ्नो प्रस्तुति चाहिँ जनाइराख्नेछ भन्दै यहाँ पाल्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै मैले यो कार्यक्रम आजको स्कलर्स फुटबल एकाडेमीको उद्घाटन समारोह यहीँ समापन भएको घोषणा गर्दछु। नमस्कार।